ल सुरु गरौँ। 22 मा याकुक भन्ने छ औषधि पसल। ल यो कोरियामा औषधि यसरी बनाएर दिइरहेछ। कोरियामा औषधि डब्बाबाट यसरी झिकेर बल्ल खाममा राखेर बिहान दिउँसो बेलुकाको खाममा राखेर दिइन्छ, डब्बाबाट झिकेर पत्ता हुँदैन कोरियामा। यी यागुन अन्जे मगया हेयो, यो औषधि कति बेला खानुपर्छ? अन्जे भनेके कहिले कति बेला। शिक्षा हासिन हुए थुसियो, शिक्षा हासिन भोजन गरिसिए हुए पछि थुसेयो खानुस्, पहिला खाना खानुस् अनि औषधि खानुस्। यो पाठमा हामीले ग्रामरमा निका उनिका एकोले गर्दा त्यस्तै न्यून हुए उन हुए ए पछि भन्ने ग्रामर पढ्छौँ भने अविमा शब्दावलीमा हामीले छुङसाङ ख्वालियन अवी लक्षण सम्बन्धी शब्दावली अनि उयाकफुम मित सिरियोफाब औषधिका प्रकार मित र सिरियोफाब ट्रिटमेन्ट गर्ने तरिका, त्यसलाई युज गर्ने तरिका, उपचार गर्ने तरिका। अनि त्यस्तै मोनवा छङ्बोमा उयाकफुम खुइप औषधि खरिद, औषधिका प्रकार, औषधिका विभिन्न चाहिने औषधिलाई हामीले कसरी खरिदिन्छ अथवा घरायसी औषधि खरिद्ने तरिका। मुख्यमा यो पाठको मुख्य उद्देश्यमा रहेको छ यागे थिए मुर फलसुइता औषधिका बारेमा सोधी हेर्न सक्नुहुन्छ अरे, औषधिका बारेमा सोधपुछ गर्न सक्ने भन्नुहुन्छ अरे हजुर। अनि याक खुमेरुलुयाए औषधि खरिदका निम्ति छुङसाङे थिए माराल सुइता लक्षणका बारेमा कुराकानी गर्न सक्नुहुन्छ। कस्तो लक्षण छ तपाईँलाई, के बिरामी हुनुभएको छ र त्यो कुन औषधि चाहिन्छ भनेर समग्रमा म यो बिरामी छु, म औषधि किन्ने ठाउँमा औषधि पसलमा गएर यो बिरामी भएको औषधि दिनुहोस् भनेर मागेर उसले भनेअनुसार कसरी युज गर्ने हो त्यसलाई युज गर्न जान्ने भन्ने छु भन्ने सिकाउँछ अरे। औ शब्दावलीमा छ छुङसाङ ख्वालियन औ लक्षण सिम्टम्स सम्बन्धी शब्दावली। यरी नादा अथवा यरी इत्ता भन्ने रहेछ, ज्वरो आउनु। खुदमुरी नादा सिगान आउनु। मोगी फुत्ता घाँटी सुनिनु, फुत्ता, फुत्ताको इन्फर्मल ल्याङ्ग्वेज फुआयो हुन्छ, सिहत हट्छ, फुआयो भनेको सुनिन्छ। अनि नाता नाताको ना आयो हुन्छ, सियत अर्छ, निको हुन्छ, निको छ, नाता निको हुनु। यहाँ यो सियत हट्छ भन्न खोजिएको। खिसीमा लाग्दा खोकी लाग्नु, अजिरक्ता रिङ्गाटा लाग्नु, खारेप्ता चिलाउनु, सोवागा आन्दोइदा अपच्नु नपच्नु, फेथारी नादा पेट दुख्नु, पेट गडबड हुनु, पेट काट्नु भन्छन् नि, सलसारो लादा पखाला लाग्नु, डायरिया हुनु, थोवादा बान्ता गर्नु, भमिट गर्नु, अनि पिएगा फुरजिँदा हड्डी भाँचिनु, पिय हड्डी, अनि सोनी पेदा हात काटिनु, चुट्ट काटिनु, मास्क, मास्क भइहाल्यो, फिसाङ्याक आकस्मिक औषधि, मलम पट्टी, ज्वरोको औषधि, सिटामोल, पेन किलर जस्ता आकस्मिक औषधि भए। छोल्लिँदा झुल्नु, अनि फोगवानादा स्टोरेज गर्नु, भण्डारण गर्नु, छजाङ आधा पनि भनिन्छ यसलाई, छजाङ आधा, छजाङ आधा सिमिलर, भण्डारण गर्नु। खुरिमुल फोगो चित्रलाई हेरी फोगी वा खाची उदाहरणसँग सँगै थेवारिल वान्सङासियो संवादलाई कम्प्लिट गर्नुहोस्। फोगीले भन्छ अतके होसेसयो, के कामले आइसिनु भयो भनेको, के भएर आउनुभयो भनेको अरे हस्पिटलमा केही थियो कि, के कामले आउनुभएको? मोगी फुअसयो, यी पास्ट टेन्समा भन्यो घाँटी सुन्निएर हो, खुट्टाको सियत हटो असयो, फुअयोको फुअसयो सुन्नियो, पास्ट टेन्स। अधिक आफायो के भयो हजुरलाई? खुदमोरी नाच्यो, सिगान आयो, खोदमोल यी खोदमोरी नाच्यो, नादाबाट नाच्यो, सिगान आयो। अनि अत के होस् सयो, के कामले आइसिनु भयो? सलसारले सयो, सलसारले सयो, सलसारल सयो, पखाला लाग्यो, पास्ट टेन्समा भन्नु पर्यो। अनि अधिक आफायो के बिरामी हुनुहुन्छ हजुर? के भन्ने? मरिगा आफायो हो, यो यरी नाच्यो। चार अत के होस् सयो, के कामले आउनुभयो?
소화가 안 됐어요. 소화가 안 됐어요. 안 되다 됐어요. अपच भयो। अनि 어디가 아파요? के भयो हजुरलाई? खिचिमुल नासयो, खिचिमुल हेसयो, हेसयो, हेसयो। खोकी लाग्यो। हस्पिटलमा 어떻게 오셨어요 भन्नु र 어디가 아파요 भन्नु एउटै कुरो रहेछ। जे भने पनि के भयो हजुरलाई भनेको अरे, के काम ल्याउनु भयो हजुर भनेको अरे। निका निका के अरे? एकोले, एको कारणले, कारणले। थोङ्सा योङ्सा फुत आफै न्यौङी अगाडिको विवरणले थुयुइ न्यौङे पछाडिको विवरणमा थ्यान बारेमा इयुना कारण अथवा फान्दाने निर्णयको खुङ्गनुल आधारलाई थोइमुल नाथालिन्दा हुँदाखेरि देखा पर्छ। कारण अथवा निर्णय। फाचिम हुँदा उनीका मक्ता मगिनिका खाएकोले फाचिम नहुँदा र रियल फाचिम हुँदा रियल हटेर निका, रियल हटेर निका खाँदा खानिका गएकोले मान्दुल्दा मान्दुनिका बनाएकोले। खुवसुल इबुनिका मसिस, त्यो कपडा लगाउनु भएकोले ह्यान्डसम देखिनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ। यरी मानी नानीका खिसुक्सा एस सुइसे हो, ज्वरो धेरै आएकोले होस्टेलमा रेस्ट गर्नुहोस्। उनीहरू फिगो नानीका आज चाहिँ थकित भएकोले नेल मान्नलकायो भोलि भेटौँ त। यो आश अस र निका उनिकामा फरक छ है भनेको अरे। आश असमा पछाडि काम लगाउन सकिँदैन अरे, काम लगाउन सकिँदैन अरे, काम लगाउन मिल्दैन, लगाउन मिल्दैन, रिक्वेस्ट गर्न मिल्दैन अरे, नो रिक्वेस्ट। आश असमा निका उनिकामा रिक्वेस्ट गर्न मिल्छ अरे, काम लगाउन मिल्छ अरे। के बुझ्नुभयो? आश अस प्रयोग गरेर काम अराउन मिल्दैन अरे, तर निका उनिका प्रयोग गरेर काम लगाउन मिल्छ अरे। आशा असमा काम लगाउन मिल्दैन, निका उनिकामा काम लगाउन मिल्छ अरे। जस्तै खाम्के यागुन फेनुइजम ए सदो फानिका रुगाको औषधि, खाम्के भनेको रुगाको औषधि फेनुइजम ए सदो एमपिएम सपमा पनि फानिका बेचिने भएकोले फेनुइजमे खापोस्यो। एएमपिएम सपमा गई हेर्नुस्, यहाँ गई हेर्नुस् भन्यो, काम लगाएको केही न हो। अब यो गई हेर्नुस् भनेर काम रिक्वेस्ट गर्दाखेरि निका उनिका प्रयोग गर्दा ठिक भयो, किनकि निका उनिकामा काम लगाउन मिल्छ कि मिल्दैन? यहाँ पनि काम लगायो कि नै सुसे हो, रेस्ट गर्नुस्। तर यहाँ के भन्यो त तल्लोमा फेरि फेगा हाफा छ, पेट दुखेर यागुल मगस औषधि खाएँ, यो औषधि खाएँ भने काम लगाएको हो होइन, यहाँ आशा आशा मिल्यो। निका उनिका काम लगाउँदाखेरि पनि मिल्छ भने आशा आशा चाहिँ अर्कालाई कामको प्रस्ताव गर्दाखेरि मिल्दैन लगाउन भन्ने बुझ्नु पर्यो हामीले। ल आलमाजुन गसुल खोल्ला फोगी वा खाची मुन्जाङुल वान्सङ आस्यो। ठिक मिल्ने कुरालाई छानी उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। थप्ता गर्मी हुनु, फिसादा महँगो हुनु, यरिनादा ज्वरो आउनु, सलसारो लाँदा पखाला लाग्नु। फोगी यरी नानीका ज्वरो आएकोले फेङ्वाने खापोसे हस्पिटल गई हेर्नुहोस्। सलसारल हानिका सलसारल हानिका सलसारल हानिका हानिका छागावन चिसो उम्सिगुन थुसिजी मास्यो, चिसो खाना नखानुस्। सामुसिरी अफिस थौनिका यखनुल खेलकायो एसी अन गरम त। अनि यी खागेनन् यो पसलमा चाहिँ मुलगन खाप्सी सामानको मूल्य फिसानिका महँगो भएकोले फिसानिका थारुन खागे सालका यो अर्को पसलबाट किनम त। ल खुरिमल फोगो फोगीवा खाची थेवारू वासँग आस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। फोगी मरिगा नमो आफायो, टाउको धेरै दुख्छ, कुरै हो र सामुसिरे अफिसमा फिसाङयागी सुनिका आकस्मिक औषधि भएकोले मक्को चम सुसेयो खाएर केही रेस्ट गर्नुहोस्। एक थारिन्सी खोइन्छनायो, थारिन्जी ठिकै हुनुहुन्छ, मानी खडा छ धेरै हिँडेर, थारीका पिनिका खुट्टा मर्किएकोले यगिएस छाम्सी सुइल्कायो यहाँ एकैछिन रेस्ट गरौँ त।
पिदा भने के? मर्कनु। खिचिमुल यसनिका, खिचिमुल हानिका खोकी लागेकोले यी मास्क सुसे मास्क लगाउनुस्। ने 고맙습니다। हजुर धन्यवाद। खाल्लोसी खाल्लोजी 이거 यो 사무실로 अफिसतिर 옮길까요 사람 त? 네। 무거우니까 무거우니까 조심하세요. होसियार हुनुस्। गरुङ्गो भएकोले होसियार हुनुस्।
Connected.
민민아웅 씨, 약 나왔습니다.
민민아운 씨, 약 나왔습니다. 민민아운 씨, औषधि निस्क्यो, औषधि आयो। भित्र डब्बामा भएको औषधि निकालेर अब खाममा राखिदिएपछि डब्बाबाट निकालियो भनेको आयो तपाईँको औषधि पहिलाको भनेको।
이건 기침약이고
이건 기침약, 이거 यो खोकीको औषधि हो र
이건 콧물약이에요.
이건 콧물약이에요. यो चाहिँ सिगानको औषधि हो।
하루에 3번 식사하고 드세요.
하루에 세 번 दिनमा 3 पटक। हारु भनेको एक दिनमा सेवन 3 पटक।
이 약을 먹으면
식사하고 드세요. भोजन गरेर खानुस्, खाना खाइसकेपछि खानुस्।
졸려요?
이 약은 먹으면 졸려요. यो औषधि खाइयो भने झुलिन्छ, निद्रा लाग्छ।
네, 졸리니까
ने छोल्लिनिका हजुर झुलिने भएकोले
운전하지 마세요.
운전하지 마세요. Driving नगर्नुस्।
알겠습니다.
알겠습니다. बुझेँ हजुर।
그런데 이 노란색 약은 뭐예요?
이 노란색 약은 뭐예요? यो पहेँलो कलरको औषधि कुन हो, के हो?
아, 이 약은 열이 날 때 먹는 거예요.
이 약은 열이 날 때 먹는 거예요. यो औषधि चाहिँ ज्वरो आउँदाखेरि खाने कुरा हो।
열이 많이 나면 드세요.
열이 많이 나면 드세요. ज्वरो धेरै आयो भने खानुस्।
그리고 물을 많이 마시면 좋아요.
그리고 물을 많이 마시면 좋아요. र पानी धेरै पिउनु भयो भने ठिक हुन्छ।
민민아웅 씨.
약사 भने के हो? औषधि विक्रेता। 대답해 봐요. जवाब दिइहेर्नुहोस्। 민민아웅 씨는 언제 약을 먹어야 돼요? मिनमिन आउङले चाहिँ कति बेला औषधि खानुपर्छ? 하루에 세 번 식사 드시고 먹어야 돼요. दिनमा 3 पटक भात खाइसकेपछि खानुपर्छ। 왜 약을 먹고 운전을 하면 안 돼요? किन औषधि खाएर ड्राइभिङ गर्यो भने हुँदैन।
졸린 약을 있으니까 약을 먹고 운전하면 안 돼요। झुल्ने औषधि भएकोले, निद्रावर्धक औषधि भएकोले औषधि खाएर ड्राइभिङ गर्यो भने हुँदैन अरे। यसरी डब्बामा राखिएको हुन्छ अरे कोरियामा औषधि। 제시된 표현을 활용하여 대화해 보세요। उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गर्दै संवाद गरी हेर्नुहोस्। मगुमेन छोल्लिँदा खाइयो भने झुलिनु, उन्जन आजी माल्दा ड्राइभिङ नगर्नु, मरिगा आफुदा टाउको दुख्नु। याग नवस्मिदा औषधि आयो हजुर। यी यागुन मगुमेन यो औषधि खानुभयो भने छोल्लिनेका झुलिने भएकोले उन्जन आजी मासियो ड्राइभिङ नगर्नुहोस्। ने 알겠습니다 हजुर, बुझे हजुर। 그런데 이 파란색 약은 뭐예요? तर नि यो निलो कलरको औषधि कुन हो? मरिगा आफूले मग्नुन याग मग्नुन गयो, टाउको दुख्दाखेरि खाने औषधि। छाल साँगादा, साँगादा भनेको के हो? सड्नु, सड्नु, छाल राम्रो सड्नु भनेको राम्रो नरहनु भनेको है। अनि नेङजाङको फोकानादा भनेको फ्रिजमा स्टोरेज गर्नु, अनि फेगा आफुदा पेट दुख्नु। के भन्ने त्यसलाई?
यो औषधि बाहिर राख्ने बिग्रिन्छ, फ्रिजमा राख्नु।
याग नावासुमिदा औषधि आयो। यागुन यो औषधि चाहिँ छाल फोगवान आनामेन यसरी पनि भएन। यी यो औषधि चाहिँ छाल कस्तो अप्ठ्यारो दिएको। यी यागुन नेङजाङगोए फोगवान आमेन यो औषधि चाहिँ फ्रिजमा स्टोरेज गरियो भने छाल साँगानीका राम्रोसँग सड्ने भएकोले फोगवानाजी मासे हो, स्टोरेज नगर्नुहोस्। यहाँले सुविधा हजुर बुझेँ। खुरन्ते यी फारान्सेक यागुन मोयो यो निलो कलरको औषधि के हो? फेगा आफूले मग्नु यो पेट दुख्दाखेरि खाने औषधि। खेपाचिम डबल व्यञ्जन यदल 8 जानिन्छ नि उच्चारण त होइन यसको। खाप मूल्य नक आत्मा, आत्मा। नल्ता फराकिलो हो होइन हुनु। अत्ता अन्ता प्राप्त गर्नु, लगाउनु, लगाउनु। आन्ता बस्नु। उयाफुम आकस्मिक औषधि मित र चिरियोफप, त्यसलाई युज गर्ने तरिका, उपचार गर्ने तरिका। आर्याक ट्याब्लेट, चक्की, गोली, एउटा गोली खाएको ठिक भयो भन्छ नि बुढाबुढीले, ट्याब्लेट खाएको भनेको। फोङ्दे पट्टी, फोङ्देरुल खाम्दा भन्छ, खाम्दा यसको भाव बाँध्नु, पट्टी बाँध्नु। यङ्गो मलम, फास दुखाइ कम गर्ने टेप, फास टेप। फेन्द ब्यान्डेज, फान्साङ्गो हेन्डी प्लस टेप, पानी टेप। अनि सोधोग्याग ड्रेसिङ औषधि, ड्रेसिङ झोल, डिटोल भन्नुहुन्छ नि तपाईँहरूले, खासमा त्यो डिटोल कम्पनी हो, त्यसभित्रको एउटा त्यो ड्रेसिङ औषधि हो। अनि यङयाङजे भिटामिन। अब यसको ट्रिटमेन्ट भयो त छिर्यो फप उपचारको तरिका, ती औषधि युज गर्ने कसरी हो त भने यागुल मक्ता औषधि खानु, यागुल पुरिदा औषधि छर्किनु, स्प्रे गर्नु, सोधोगुल आधा ड्रेसिङ गर्नु, यङ्गोल फालुदा मलम दल्नु, फेन्तुरुल फुचिदा टेप टाँस्नु, फासरुल फुचिदा दुखाइ कम गर्ने टेप टाँस्नु, चिम्जिरुल आधा सेक्नु, अनि फोङदेरुल खाम्दा पट्टी बाँध्नु। यी भए ट्रिटमेन्ट। खुरेमुल फोगो फोगिवा खाची मुन्जाङल वासङ आस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण, फासरुल फुसिदा टेप टाँस्नु, फोङ्देरुल खान्दा पट्टी बाँध्नु, यागुल मक्ता औषधि खानु, फेन्थुरुल फुचिदा टेप टाँस्नु। हो उदाहरणले भन्छ सोमोगी आफास, सोमोग भनेको नाडी, सोन भनेको हात, मग भनेको घाँटी, हातको घाँटी नाडी। आफास दुखेर फोङ्देरुल खामास पट्टी बाँधे। अब यहाँ कुनै रिक्वेस्ट भएन, कुनै प्रस्ताव भएन, तसर्थ यहाँ के भयो त भन्दा आश अस प्रयोग गरियो अरे यहाँ। अब सोङ्गारागी फेयस हातको औँला काटिएर फेन्थुरुल फुच्यास, फेन्थुरुल फुचिताबाट फु ठसयो टाँसे। अनि तिनमा यो माथिल्लो थियो है, तिनको होइन, हरिका आपास ढाड दुखेर फासुरुल फुचेसो, फासुरुल यो फुचिताबाट फु अनि थ अनि यो इ य भयो, फुथ्यस सयो, इ आएमा यस सयो पास्ट टेन्समा टाँसे। चार, सरी ठिकै रहेछ। तिन सुहागा हान्दैछ अपच भएर यागल मगस औषधि खाएँ, मक्ताबाट पास्ट टेन्स बनाउनु पर्यो, मगस सयो औषधि खाएँ। नियन हुए ओन हुए ए पछि एउटा काम सिद्ध्याएर अर्को काम सुरु हुँदा, सुरु गर्ने अवस्थामा। अनि नाउन प्लस चाहिँ हुए, नाउन प्लस हुए यी सकेपछि पछाडि पछि पछि मात्रै पछि, यता ए पछि यता पछि, नाउनमा पछि, बिएससीमा ए पछि। फाचिम हुँदाखेरि उन हुए, फाचिम नहुँदाखेरि र रियल फाचिम हुँदाखेरि रियल हटेर न्युन हुए, इक्ताबाट इल्गुन हुए पढिसकेपछि, फोदाबाट फोन हुए हेरिसकेपछि हेरेपछि, अनि नोल्दा घुम्नुबाट यो रियल पनि हट्यो, नोन हुए घुमेपछि, घुमेपछि। यहाँ नाउनमा चाहिँ हुए मात्रै। शिक्षा भनेको हो भोजन, हुए भोजन पछि हवेरल सिजागाल गयो मिटिङ सुरु गरिनेछ। अनि हान्सिगान हुए एक घन्टा पछि छनवाल के हो फोन गरिनेछ। हान्सिगान एक घन्टा हुए पछि, नाउनमा जहिलेसुकै हुए पछि, हुए पछि।
यी आगुन यो औषधि चाहिँ फाबुल मगुन हुए थुसे हो, खाना खाइसकेपछि खानुस्। 저는 매일 म चाहिँ दिनहुँ स्यावान वे छामुल छायो नुहाइसकेपछि सुत्छु, नुहाएपछि सुत्छु। कोरियामा ड्युटीबाट आएपछि नुहाउने चलन छ, ड्युटीमा जाँदा होइन कि गएर आएर काम गरेर आइसकेपछि बल्ल नुहाउने हो। अनि फुलखोगिनुन खोगिवा छेसोरुल सन हुए, यो फुलखोगी चाहिँ खोगिवा छेसोरुल मासु र सागसब्जीलाई सन हुए भने के होला? चाना पारिसकेपछि सल्दा चाना पार्नु, सल्दाबाट रियल हटो सन हुए चाना पारिसकेपछि याङनामुल नक्को पोगायो, याङयाम भनेको मसला अनि नक्को राखेर अनि फोकायो भुटिन्छ। फुलकोपीलाई चाहिँ मासु र सागसब्जीलाई चाना पारिसकेपछि मसला राखेर भुटिन्छ। एकमा छ खोगिवा खाची मुन्जाङुल वानसँग आसे उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। खोगी उदाहरण, उन्दोङ आधा एक्सर्साइज गर्नु, फाबुल मक्ता भात खानु, उन्दोङ हान हुए फाबुल मगायो एक्सर्साइज गरिसकेपछि भात खान्छु। थोइगुन आधा ड्युटी छुट्नु, छाङ्गुल फोदा घर आएपछि सामान किन्नु, उन्दोङुल हान हुए आधाबाट दा हटाउने, नियन हुए हान हुए अनि छाङ्गुल फुल्कायो घर आएपछि सामान किन्नेछु। त्यो छाङ हेर्नेछु भनेको होइन नि, त्यहाँ घर आएपछि सामान किन्नेछु, छाङ्गुल फोदा भनेको घर आएपछि सामान किन्नु भयो। अनि चिम्जिरुल आधा सेक्नु, फासुरुल फुचिँदा चिम्जिरुल हानुए, यहाँ पनि हानुए आधा आधा, फासुरुल फुथ्यायो टेप टाँस्छु। अनि यागुल पुरिन हुए, यहाँ पुरिदाबाट पुरिन पुरिन हुए औषधि सर्किसकेपछि फोङदेरुल खामायो पट्टी बाँच्छु। अनि सोदोगुल आधा ड्रेसिङ गर्नु, सोदोगुल हानुए ड्रेसिङ गरिसके पछाडि यङ्गोरुल फारुरेगो यो मलम दल्न भनेको हो, दल्ने मनसाय छ, दल्ने विचार गरेको छु। रेगो हेयो उरेगो हेयो नभनेको हो, नभनेको छु। खुरिमुल फोगो फोगिवा खाची चित्रलाई हेरी उदाहरणसँग सँगै मुन्जाङ्गुल वानसँग आश्रय सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण छप्सुरुल आधा दर्ता गर्नु, यागुल मक्ता औषधि खानु, फाबुल मक्ता भात खानु, याकुके खाँदा औषधि पसलमा जानु, अनि फेङ्गन हस्पिटल छिप घर याकुको औषधि पसल अनि छिल्लीहरू लाँदा उपचार गर्नु, अनि यागुल छबाङ आधा औषधि छबाङ फात्ता भनेके पर्ची पाउनु, औषधिको पर्ची पाउनु, लिस्ट पाउनु भनेको। अब यसलाई क्रमबद्ध रूपमा लैजानु पर्यो अरे, क्रमबद्ध रूपमा। ल यो फोगी उदाहरणमा यहाँ गयो अरे सिस्टम होइन, अनि एकमा यहाँ गयो अरे, एकमा, अनि दुईमा यहाँ पुग्यो अरे, अनि तिनमा यहाँ पुग्यो अरे।
ल, 감기에 걸렸어요, रुगा लाग्यो, खुरेछ, 병원에서 त्यसैले हस्पिटलबाट 접수를 한 후에 दर्ता गरिसकेपछि 진료를 받았습니다। उपचार लिए, दर्ता गरेर उपचार लियो अरे, यो सिद्धि अरे। अब 진료를 받은 후에, 진료를 받은 후에, 약을 처방 받았어요। 약을 처방 받았어요। उपचार लिइसकेपछि औषधिको पर्ची पाएँ, सिद्धि अरे। अब यहाँ फेरि भन्नु पर्यो अरे 약을 처방 후에, 처방 받은 후에, 받은 후에 के भन्नु पर्यो? 약국에 갔어요। औषधि पसल गएँ, पर्ची लिएर कहाँ गएँ? औषधि पसल गएँ। अब त्यसपछि के गर्नु पर्यो? 밥을 먹은 후에 भात खाइसकेपछि 약을 먹었어요। औषधि खाएँ। ए पछि यो गरेँ, दुईटा कामलाई जोड्दाखेरि एउटा सिद्ध्याएर अर्को गर्यो भन्दाखेरि नियन हुए उन हुए प्रयोग गरिने रहेछ भन्ने बुझ्यो अरे।
어서 오세요. 어떻게 오셨어요?
हस् हो, आउनुहोस्, एट फर्स्ट स्वागत छ। अत्त के होस् के कामले आइसिनु भयो होला?
어지럽고 소화가 잘 안 돼요.
어지럽고 소화가 잘 안 돼요। रिङ्गटा लाग्छ र पच राम्रोसँग हुँदैन, डाइजेस्ट राम्रोसँग हुँदैन, अपच हुन्छ।
병원에는 가셨어요?
병원에는 가셨어요। हस्पिटल चाहिँ गइसिनु भयो?
아니요, 안 갔어요.
아니요, 안 갔어요। अह, गएन।
그럼 이 소화제를 드셔보세요.
그럼 이 소화제를 드셔보세요। त्यसो भने यो पाचकको औषधि खाइ हेर्नुहोस्, यो हजमोला खाइ हेर्नुहोस्।
약을 드신 후에
약을 드신 후에 औषधि खाइसकेपछि
따뜻한 차를 많이 드세요.
따뜻한 차를 많이 드세요। तातो चिया धेरै पिउनुहोस्।
그래도 계속 아프시면
그래도 계속 아프시면 त्यही पनि लगातार दुखिरह्यो भने
병원에 가보세요.
병원에 가보세요। हस्पिटल गई हेर्नुहोस्।
네, 알겠습니다. 고맙습니다.
네, 알겠습니다। हजुर बुझेँ हजुर, 고맙습니다। धन्यवाद। खेदाबी भयो जवाब दिए हेर्नुहोस्। दिल्लोबासीन नदिए खास दिल्लोबाजी कहाँ गइन्? फेवाताल कहाँ? याकुगे खास औषधि पसल गइन्। कसरी औषधि पसल गइन् भन्ने थाहा भयो? याक्साले औषधि दियो छ। याक्सा भने के हो? औषधि विक्रेता। फेवातालमा बस्दैन, त्यहीँ बस्छ। दिलोबासीनुन मुसुनी आगोल सासयो। दिलोबाजीले चाहिँ कुन औषधि किनिन्? सोहाजेरुल सासयो, हजमोला किनिन्। हजमोला हो, हामीले यहाँ मिठाईलाई हजमोला भन्छौँ। हजमोला भनेको पचाउने चिज हो। छेसिदोन फेवेनु वारेङायो थेवाए फस्यो उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। थारेरुल थाछ्यस फिगा नादा, खुट्टामा चोट लागेर रगत आउनु। फी भने के? रगत, ब्लड। यी यङ्गुरुल फारुदा यो मलम दल्नु।
편토를 붙이다 टेप टाँस्नुलाई असहज आउनु स्वागत छ। 어떻게 오셨어요? के कामले आइसिनु भयो? 다리를 다쳐서 피가 나요. खुट्टामा चोट लागेर 피가 나요. रगत आउँछ। 그럼 이 연고를 바른 후에 त्यसो भने यो मलम दलिसकेपछि 편토를 붙이세요. टेप टाँस्नुस्, 붙이세요. टाँस्नुस्। बोलो 어떻게 오셨습니까? अथवा 어서 오세요. आउनु स्वागत छ। 어떻게 오셨어요? के कामले आइसिनु भयो? 다리를 다쳐서 아파요. ढाडमा चोट लागेर दुख्छ। 찜질을 한 후에 सेकिसकेपछि यी फासु를 붙이세요. यो दुखाइ कम गर्ने टेप टाँस्नुहोस्। यस्तै अरू ठाउँहरूमा जाँदाखेरि 어떻게 오셨습니까को सट्टामा म थुवाथुरिल्कायो भनेर भन्न सक्छन् अरे। के सहयोग टक्राउँ त, केही सहयोग टक्राम कि, May I help you भनेको अरे, how can I help you भनेको अरे। यो फोन उठाउँदा पनि भन्न मिल्छ अरे। कहीँ जाँदाखेरि तपाईँलाई भन्न सक्छन् अरे म थुवाथुरिल्कायो, केही थियो कि मैले सहयोग गर्नुपर्ने? असवश्य आउनु स्वागत छ, म थुवाथुरिल्कायो, केही सहयोग टक्राम त। सोफोरुल सोम फोनेको सिपुन्दे हो, पार्सल केही पठाउने इच्छा भएकोले हो। अत्तके याद हो, के गर्नुपर्छ? कहाँ गरेछ हो? उचेको गरेछ हुलाक। ल यति गरौँ, भोलि पढाउँला।